त्यो भाग्य मम उदाओस्, जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाएन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाउ। यो देह पस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाए। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माता परिपूजकेभ्यं तुमेश्वरी देव चर चरचोम श्री कृष्ण भतोम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। सम्पूर्णमा प्रणाम। राधे राधे श्याम। अब श्रीमतभागवत महापुराणको नवम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। एवं भगवता दृष्टो श्री शुकवाचः। एवं भगवता दृष्टो दुर्वासा शक्रचा तपितं मरिवृतानां ततोषानां दुःखितो गृहीत तस्य स्वदमनं वृक्षं प्रदचलं शिवलज्जितः। अस्थापितं दरेखं कृपया पीडितो प्रेमसम्बरीषौवाच। त्वमगृहे भवामानं सूर्यास्तं सोमो ज्योतिषां पति। त्वमापथशं क्षितिशोभसं वायुमातृणं याणी च। सुदर्शनं नमस्तुभ्यं सहस्रानं राच्युतं प्रिय। सर्वासहस्रं घातिभिन्नाप्रायं स्वस्तिं भूयं इडं पते। त्वं धर्मस्वयामृतं सत्यं त्वं यज्ञखिलं यज्ञभुव। त्वं लोकपालं सर्वात्मा त्वं तेजं पौरुषं परम्। नमसुनभाग्यखिलं धर्मं सेतवे धर्मं शिलासुरं धूमकेतवे। त्रैलोक्यं गोपाय गोपाय विशुद्धं वर्चते मनोजवायं तु तर्करणिने किणे गिणे। तो तेजसां धर्ममयेनं समस्तं तम प्रकाशं कृतो महात्मनां। दूरतेतासातसनमयि महिमा गिरां पते तु त्रोदुपतिं तत् समत परावरम्। यदा विशिष्टं सर्वाजानीनं वैबलं प्रतिष्ठुं दैत्यदावनं। बाहुदरो भङ्गिराखे शिरोमणिधारिणा विग्रहसहस्रं प्रदद्यं विराजसे। शतं जगन्त्राणां खलप्रहाणिं निरूपितं सर्वसदसहो गदाभृता विप्रस्यं चासमत्कुलदैवहेतनं विदेहि भद्रं तदनुग्रहो निः। यदस्पि ततमिष्टं वा स्वधर्मो वास्तु वासवस्नुनुष्ठितः। कुलं नो विप्रवेशा चेतं द्विजो भवतु विज्वरः। यदि नो भगवानं प्रियं एक सर्वगुणाश्रयः सर्वभूतात्मा भावेनं द्विजो भवतु विज्वरः। श्रीशुकवाच। इति सत्संसतु राज्ञो विष्णुचक्रं सुदर्शनम्। असाम्यं तत् सर्वतो प्रियं प्रददानं जया जया।
सभौतो छनि पामेनं दुर्वासां श्रुतिभास्तरं प्रशंसां तमो विषं युधनां परमासितं दुर्वासवाचः अहो अनन्तदासानां महतं दृष्टमदं मे कृतागतोऽपि यत्र जगन्मङ्गाली समीहसे हे दुष्करं को नु साधूनां दुष्टयों वा महात्मनां ये सङ्गीतो भगवानं सात्वचां ब्रीवसौ हरे। ये नाम श्रुतेता मात्रेणं पुमानं भवति निर्मलं तस्यं तीर्थपदं किं भानं दासानां विशिष्यते। राजन्नुगृह्यतोचनं त्वया त्रिकरणात्मनं मदनं पृष्ठानां कृत्वा प्राणं यदा विरचिता। राजा तमकीर्ताहारं प्रज्ञागणं काक्षिणां शरणाभोपसङ्गृहां प्रसादं समभोजय। सोशिव्यात्मां दृश्मानि सातमातिथ्यं सर्वकामिकं तृप्तात्मा नृपते प्राणं भोजया तमी सादरं। प्रीतोस्तं विनुगृहीतो समीतवं भागवतस्यं वै दर्शनं स्फुर्त नाला पैरातिष्ठेनं नात्मगे मेधसा। कर्मावता समेतत्ते गायन्ति स्वयं कृतो मुहुः कृति परम परं पुण्यं च कृति तेषां भूरि एवं। श्री शुकवाच एवं सकीर्तिं राजनां दुर्वासां परिशोषितः। यो विहाय सा मन्त्रणं ब्रह्मलोकं हरेतुकम्। सम्मत सरो त्यागातानं वद्यावतां नागतो गतः। मुनिदर्शनानाङ्गाक्षेणं राजव्यक्षो बभूव। गते चतुर्वाससि सोमं द्विजो पयोगाति पवित्रमाहारतः। ऋषे विमोक्षतं व्यासनं च बुधया विनिं स्वयं च परानुभावः। एव विधाने कणुकगुणं स राजा परमात्मनि ब्रह्मणि वासुदेवे क्रियाकलापै समुवाहं भक्ति यथा विरिचन्दिं या सञ्चकार। अथम्बरे सतेनेषु राज्यं समानं शिलेषु विसर्जनतिर वनं विभेता विभेशात्मनि वासुदेवे मनोददनं स्वदातं गुणप्रवाह। इत्येतत् पुण्यमाख्यानं मम्बरे सस्य भूपतेः संस्कृतयन् तन्नु ध्यायेनं भवतो भवतो भवेत्। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे ब्रह्म परेश चरित्र नाम पञ्चमो अध्यायो। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको नवम स्कन्धको पञ्चम अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ शुकदेवजीले भन्दाखेरि, भगवानबाट यस प्रकारको आज्ञा पाइसकेपछि सुदर्शन चक्रको ज्वालाले सन्तप्त भएका दुर्वासा सोझै अम्बरीश कहाँ आउनुभयो र अत्यन्त दुखी भएर उनका चरणमा पर्नुभयो। दुर्वासाको यो चेष्टा देखेर उनले आफ्नो खुट्टा समातेकोमा लज्जित भएर राजा अम्बरीश भगवान चक्रको स्तुति गर्न लाग्नुभयो। दुर्वासाको दुःख देख्दा राजाको चित्त दयाले पग्लिँदो भयो। अम्बरीशले भन्नुभयो, हे सुदर्शन प्रभु, हजुर अग्नि स्वरूप हुनुहुन्छ, परम समर्थक सूर्य पनि हजुर नै हुनुहुन्छ, सम्पूर्ण नक्षत्रका स्वामी पनि चन्द्रमा पनि हजुर नै, हजुरकै स्वरूप हुनु।
जल, पृथ्वी, आकाश, वायु, पञ्चतन्त्रमाला सम्पूर्ण इन्द्रियहरूको रूपमा हजुर नै हुनुहुन्छ। हजार धार भएका भगवानका प्यारा हे सुदर्शन चक्र, हजुरलाई मेरो कोटि कोटि नमस्कार छ। यी ब्राह्मणको रक्षा गरिदिनुहोस्। साक्षात धर्म मधुरो बोली एवं सत्य यज्ञ समेत हजुर नै हुनुहुन्छ। सम्पूर्ण लोकका रक्षक सर्वस्व स्वरूप परम पुरुष परमात्माको परम तेज सामर्थ्य पनि हजुर नै हुनुहुन्छ। धर्मको सम्पूर्ण मर्यादाको रक्षा गर्ने हे सुनाथ, अधर्मको आचरण गर्ने असुरहरूलाई भस्म गर्नको निम्ति हजुर साक्षात धूम्रकेतु भनेको अग्नि हुनुहुन्छ। तिनै लोकको रक्षा गर्ने एवं विशुद्ध तेज स्वरूप मनको जस्तो वेग भएका र अद्भुत कर्म गर्ने हजुरको स्तुति गर्दछु। हे वेदवाणीका अधीश्वर, हजुरको धर्ममय तेजले महापुरुषहरूको अज्ञानलाई नष्ट गरिदिएको छ। सूर्यादिको तेजलाई धारण गरिराखेको छ। हजुरको महिमा अपार छ। सत असत उत्तम निष्क्रिय जति संसारमा छन् ती सब हजुर नै कै रूप हुन्। हे सुदर्शन चक्र, जब निरञ्जन भगवानले हजुरलाई चलाउनुहुन्छ नि, त्यति बेला दैत्य र दानवको सेनामा प्रवेश गरी युद्धभूमिमा उनको हात पेट तिघ्रा खुट्टा काटेर इत्यादिलाई काट्दाखेरि हजुरको अत्यन्त शोभा हुन्छ। हे विश्वका रक्षक, युद्धभूमिमा हजुर सबैको प्रहार सहनुहुन्छ, तर हजुरको कसैले बिगार गर्न सक्दैन। गदाधर भगवानले दुष्टहरूको दमन गर्नको निम्ति हजुरलाई नियुक्त गर्नुभएको हो। त्यसैले दुर्वासाको कल्याण गर्नुहोस्। हामीलाई हजुरको यो ठुलो अनुग्रह हुनेछ। मैले केही दान अथवा कुनै यज्ञ एवं आफ्नो धर्मको राम्रोसँग पालन गरेको छु। हाम्रो वंशका मानिसहरूले ब्राह्मणहरूलाई आफ्नो आराध्य देव सम्झन्छन् भने दुर्वासाको सङ्कट टरेर जाओस्, हटेर जाओस्। भगवान समस्त गुणका एकमात्र आश्रय हुनुहुन्छ। मैले हजुर उहाँलाई सम्पूर्ण प्राणीको आत्माको रूपमा देखेको छु र म माथि उहाँ प्रसन्न हुनुहुन्छ भने यी ब्राह्मण देवताको कष्ट दूर होस्। त्यसपछि शुकदेवजीले भन्नुहुन्छ, यस प्रकारसँग राजा अम्बरीशले स्तुति गरिसकेपछि दुर्वासालाई चारैतिरबाट जलाउन लागेको सुदर्शन चक्र उनको प्रार्थनाले शान्त हुन गएर चक्रको तापबाट मुक्त भएका दुर्वासाको चित्त स्वस्थ भएर राजा अम्बरीशलाई भने आशीर्वाद दिँदै उनी राजाको यसरी प्रशंसा गर्न लागे। दुर्वासाले भने, धन्य रहेछौ तिमी। आज मैले अनन्त भगवान प्रेमी भक्तहरूको महत्त्व देखेँ। हे राजन, मैले त हजुरको अपराध गरेको हुँ, तर हजुर भने मेरो मङ्गल नै चिताइरहनु भएको छ। जसले भक्तहरूको परम आराध्य भगवान हरिको चरण कमललाई दृढतापूर्वक प्रेम भावले समातेका छन्, त्यस्ता साधु पुरुष के गर्न सक्दैनन्? ती महात्माहरूले कुन वस्तुको परित्याग गर्न सक्दैनन् प्रभु, जसको नाम सुन्नाले मात्र मानिस निर्मल हुन्छ। त्यस्ता भगवानका चरण कमलमा जो दास छन् तिनको निम्ति कुन चाहिँ कर्तव्य गर्न बाँकी रहन्छ? हे राजन, अत्यन्त दयालु भगवान हुनुभएको हजुर मेरो अपराधपट्टि दृष्टि नै नदिएर जो मेरो प्राणको रक्षा गर्नुभयो, त्यसैले म अत्यन्त अनुग्रहित भएको छु। हे महाराज परीक्षित, दुर्वासाजी फर्कनुहोला भन्ने प्रतीक्षामा अहिलेसम्म निराहार बसेकी ती राजा अम्बरीशले उनको चरण समातेर उनलाई प्रसन्न गराउनको निम्ति विधिपूर्वक भोजन गराएर राजा अम्बरीशले अत्यन्त आदरसँग ल्याएको सम्पूर्ण अभिलाषालाई पूर्ण गराउने अन्न भोजन गरिसकेपछि दुर्वासाजीले तृप्त भएर राजालाई आनन्द आदरसँग भने, अब हजुर पनि भोजन गर्नुहोस्। हे अम्बरीश, हजुर भगवानका परम प्रेमी भक्त हुनुहुन्छ। हजुरको दर्शन, स्पर्श, वार्तालाप र मनलाई भगवानतिर प्रवृत्त गराउने आदित्यले म अत्यन्त प्रसन्न र अनुगृहित भएको छु। स्वर्गका देवता देवाङ्गनाहरू बारम्बार हजुरको यस पवित्र कर्मको गान गर्नेछन्। हजुरको परम पवित्र कृतिको यस पवित्र कर्मको गान गर्नेछन्। हजुरको परम पवित्र कृतिको कीर्तन पृथ्वी मण्डलभरिमा भइरहनेछ। प्रभु, सुखदेवजीले भन्नुहुन्छ, दुर्वासाले अत्यन्त सन्तुष्ट भएर यस प्रकारसँग राजा अम्बरीशको गुणको प्रशंसा गरेर उनको अनुमति लिएर आकाशबाट केवल निष्काम कर्मद्वारा प्राप्त हुने ब्रह्मलोकतिर लाग्नुभयो। सुदर्शन चक्रको डरले दुर्वासा भागेको दिनदेखि अहिले पनि उनले बेलासम्म एक वर्षको समय बितिसकेको थियो। यतिका दिनसम्म राजा अम्बरीश उनको दर्शनको आकांक्षाले केवल जल पिएर नै रहे। दुर्वासा गएपछि उनले भोजन गरेर बाँकी रहेको अति पवित्र अन्न महाराज अम्बरीशले ग्रहण गरे। आफूले गर्दा दुर्वासा कष्टमा परेको र फेरि आफ्नै प्रार्थनाले उनको दुःख निर्वृत्त भएको ती दुवै कुरालाई आफैद्वारा भएको भए तापनि भगवानकै प्रभाव सम्झेर यस प्रकारसँग अनेक गुणले सम्पन्न भएका राजा अम्बरीश आफ्ना समस्त कर्मद्वारा अर्थात् सबै कर्म कृष्ण पारायण गरेर परब्रह्म परमात्मा भगवानमा आफ्नो भक्तिभाव बढाउँथे। यस भक्तिभावले गर्दा ब्रह्मलोक लगायत जति सांसारिक सुखभोग छन् ती सबै उनको दृष्टिमा नकारात्मक दुःखदायी देखिन लागे। केही कालपछि धीर राजा अम्बरीश आफू समानको स्वभाव भएका छोराहरूको जिम्मामा राज्य सुम्पेर स्वयं वनमा गएर त्यही आत्मस्वरूप भगवान वासुदेव आफ्नो मनमा लगाएर गुणहरूको प्रवाहरूप संसारबाट मुक्त भएर गए। हे महाराज परीक्षित, राजा अम्बरीशको यो परम पवित्र कथालाई जसले मन लगाएर पढ्दछ वा सुन्दछ त्यो अवश्य भगवानको परम भक्त निस्कन्छ भनी सम्म कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमो नमः। श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण।